एकजना साथीले एकदमै इमोसनल भएर मलाई फोन गर्यो अनि पैसा माग्यो। मैले त्यो साथीलाई 1 लाख रुपियाँ दिएको, अहिले 2 वर्ष कटिसक्यो, तर अहिले त्यो साथीसँग मेरो कन्ट्याक्ट नै छैन, मेरो नम्बरहरू सबै ब्लक गरिसक्यो। नमस्कार साथीहरू, आजको विषय भनेको लेनदेन हो। यो लेनदेन भन्ने शब्द सुनिसक्दा तपाईँको पनि धेरैचोटि मन दुखेको होला, किनभने हाम्रो समाजमा पैसा दिँदा जति सजिलो छ नि, त्यो पैसा फिर्ता गर्नलाई ओहो हो पहाडै फुटाए जस्तो हुन्छ। यो कहानी सबैको घर घरको कहानी हो, त्यसैले अलिकति पनि ढिलो नगरिकन ठाउँमै जाउँ है त। जब तपाईँलाई तपाईँको साथीभाइको फोन आउँछ अथवा साथीभाइले हेल्प माग्छन् अनि तपाईँसँग सामान्य कुरा भइसकेपछि तपाईँको मन पग्लिन्छ, सर्टेन 6 महिना 1 वर्ष भाका राखेर तपाईँले पैसा दिनुहुन्छ। त्यो पैसा दिइसके पछाडि त्यो साथीको व्यवहार नै परिवर्तन हुन्छ, त्यहाँ माया सद्भाव सम्बन्धहरू सबै हराएर जान्छन्। अन्तिममा त्यस्तै पऱ्यो भने त्यो साथीले तपाईँलाई सबै सामाजिक सञ्जालहरूबाट ब्लक गरिदिन्छ अनि तपाईँहरूको दुईजना बिचको रिलेसनसिप नै एन्ड हुन्छ। यसको केही साइकोलोजिकल कारणहरू पनि छन्। जब साथीले तपाईँलाई पैसा माग्छ, त्यो पैसा माग्दा त्यो साथीलाई पैसाको आवश्यकता थियो, तर जब त्यो साथीले पैसा फिर्ता तिर्नुपर्ने टाइम आउँछ त्यतिखेर उसलाई चाहिँ त्यो चाहिँ ऋण हो अथवा कर्जा हो भन्ने महसुस हुन्छ। त्यतिखेर उसलाई त्यो तिरिराख्नुपर्छ भन्ने जरुरी पनि हुँदैन। अर्को कुरा भनेको जतिखेर उसलाई पैसा चाहिएको थियो र माग्यो, उसको सङ्कट चाहिँ त्यतिखेर टर्यो। जब सङ्कट टरिसक्छ अब नर्मल स्थितिमा आइसकेपछि उसलाई त्यो पैसाको याद पनि हुँदैन। अनि अर्को कुरा कतिपय अवस्थामा के छ भने तपाईँलाई चाहिँ एकदमै धनी मनी देख्छ त्यो साथीले, उसँग त धेरै छ नि यार, अहिले मलाई पो आवश्यक छ त, उसलाई के आवश्यक छ र अहिले बिस्तारै तिरौँला न, भइहाल्छ नि भन्ने एउटा सोच पनि त्यो मान्छेमा पलाएको हुन्छ र ऊ कम्फर्ट जोनमा पनि हुन्छ। पैसा लिइसकेको छ, तिर्नुपर्ने हो, बिस्तारै तिरौँला न। अनि तपाईँलाई चाहिँ ताकेता गर्नुपर्ने हुन्छ, एकदमै अप्ठ्यारो अवस्था आएको हुन्छ। त्यसैले म के भन्छु भने साथीहरू, यो लेनदेन भन्ने जुन शब्द छ नि, त्यसलाई उल्टोबाट पढ्नुहोस् त, नदे नले, अर्थात् नदिनु पनि नलिनु पनि। यसको मतलब यो होइन कि एकदमै कन्जुस बन्नुहोस्, तर पैसा दिने बेलामा कसैलाई दिनु छ भने यो थ्योरी तपाईँले दिमागमा राख्नुहोस्। पैसाले मेरो साथी गुम्न सक्छ, मेरो मित्रता गुम्न सक्छ, सम्बन्ध सबै सकिन सक्छ। बरु पैसा दिएर सम्बन्ध बिगार्नुभन्दा त नदिनु नै भलाइ हुन्छ भनेर बुझ्नुहोस्। नदिनुको मतलब दिनुभन्दा अरू विकल्प खोज्नु ठिक हुन्छ कि, अन्य काहीँ सोर्सबाट मिलाइदिनु ठिक हुन्छ कि। नलिनुको मतलब चाहिँ सकभर आफैमा निर्भर हुनु, अरूको भरोसामा नबाँच्नु भन्ने पनि हुन्छ कि। तपाईँले मानौ कसैलाई पैसा दिनुभयो अनि भोलि फिर्ता पाउन सकिएन भने तपाईँ आफै पीडित हुनुहुन्छ। अनि तपाईँले पैसा लिनुभयो, भोलि फिर्ता गर्न सकिएन भने तपाईँ दोषी पनि त हुनुहुन्छ नि। यी दुवै अवस्थामा सम्बन्ध बिग्रिन्छ। त्यसो भए के गर्ने त? पैसा चाहिँदाखेरि पनि नलिने त? त्यस्तो होइन। साथीभाइसँग ऋण लिँदाखेरि हेर्नुहोस्, गाउँघरतिर सयकडा 2, 3, 4, 5 भनिराखेका हुन्छन्। नर्मली सयकडा 2 छ भने पनि त्यो 24% हो। 24% ऋण साथीभाइबाट लिनु भनेको अलिकति बेवाकुफी हुन्छ। भोलि पर्सि त्यसको ब्याज तिर्दै गर्दाखेरि साउभन्दा ब्याजै बढी आउने परिस्थिति हुन्छ। त्योभन्दा सस्तो ब्याङ्कमा पो छ कि, त्यो कुरा बुझ्ने। अनि ऋण लिनुभन्दा अगाडि चाहिँ मैले केही थप काम गरेर आय आर्जन गर्न पो सक्छु कि, मेरो एउटा नर्मल जागिर छ भने कुनै पार्ट टाइम कामहरू गर्न पो सक्छु कि, त्यो सोच्नुहोस्। अनि अर्को कुरा भनेको मानव कसैसँग तपाईँले सापट्टि लिनुभएको छ भने त ठिकै छ, तर ब्याजमा ऋण लिनुभएको छ भने भोलि त्यो ब्याज तिर्नलाई एकदमै गाह्रो हुन्छ। बरु मसँग घरमा के छ, बेच्न मिल्ने चिज केही हुनसक्छ नि, धान हुनसक्छ, मकै हुनसक्छ, कोदो हुनसक्छ, गाई बाख्रा के छ, त्यो बेचेर पो गर्दाखेरि त्यो फाइदा हुन्छ कि, त्यो कुरा सोच्नुपर्छ तपाईँले। अनि कसैले तपाईँलाई पैसा माग्दैछ भने अहिले त मसँग पैसै छैन नि यार, एक ठाउँमा ऋण दिएको थिएँ, अब त्यहाँबाट दिन्छु भनिराखेको छ यो टाइममा, त्यो टाइममा एकचोटि आऊ न, त्यस्तो भयो भने म त्यतिखेर सहयोग गर्छु, त्यो भएन भने चाहिँ अहिले चाहिँ मसँग छैन भनेर तपाईँले अलिकति मजाले राम्रो आइडिया लाएर सबैभन्दा सजिलोसँग यो भन्न सक्नुहुन्छ। अनि यस्तो रकम दिनुहोस् कि त्यो रकम चाहिँ फिर्तै आएन भने पनि दान दिए जस्तो होस् क्या, जति त्यो हराउँदाखेरि पनि तपाईँलाई चिन्ता नहोस्। अनि अर्को कुरा भनेको मसँग चाहिँ छैन, यो गर न, यो ब्याङ्कबाट गर, अथवा तिम्रो व्यवहार के छ अहिले अप्ठ्यारो छ भने मानौ केही घर बनाउनु पर्ने छ, सामान आएको छैन भने सर्टेन टाइमलाई बाँकी पो राख्न सकिन्छ कि भनेर अलिकति आइडियाहरू तपाईँले दिन सक्नुहुन्छ। अनि एकदमै ठुलै रकम तपाईँले अब पैसा दिनै पर्यो, नदिकन भएन, र्याखर्याख्ती भयो, साथी हो, अनुहार पनि हेर्दा माया लाग्दो छ, उसको व्यवहार पनि टार्दिनै पर्ने छ भने रिटर्न एग्रिमेन्ट गर्नुहोस्। लिखित कागजात चाहिँ तपाईँले गर्नै पर्छ। तर लाज भयो तपाईँलाई ऋण नदिँदा अप्ठ्यारै पर्यो भन्ने त्यसरी नसोच्नुहोस् है। कसैलाई हेप्नु चाहिँ हुँदैन, भोलि हेपे खोलाले बगाउँछ। हेर्नुहोस्, तपाईँले आज पैसा ऋण नपत्याएको मान्छेले भोलि राम्रो कमाउँदाखेरि तपाईँलाई एकदमै लज्जित महसुस हुनसक्छ। तर गोल्डन रुल भनेको सकभर नदे नले, यदि दिइहाल्यो भने पनि यस्तो रकम दिने जुन रकम भोलि फिर्ता आएन भने पनि तपाईँको व्यवहार नै नबिग्रियोस् र ऋण दिने पनि अवस्था हुन्छ। यदि जाँड रक्सी खानालाई, चुरोट बिडी खानालाई, अन्य ड्रग एडिक्सनको लागि मागेको छ भने नदिनुहोस्। तर इमर्जेन्सी मानौँ, मेडिकल इमर्जेन्सी, उसको परिवार कोही हस्पिटलमा छ, उसको बच्चाहरूको फी तिर्नुपर्ने छ, उसलाई चाहिँ विदेश जानुपर्ने छ, साँच्चीकै एकदम विपत्तिमा छ, घरमा बाढी पहिरो केही लागेको छ, त्यस्तो छ भने पैसा दिनुहोस्। तर त्यस्तो अवस्थामा पनि तपाईँले के गर्नुपर्छ भने कति रकम दिने, कति समयमा पैसा फिर्ता गर्ने, ब्याज कसरी दिने, त्यस्तो कुराहरू चाहिँ तपाईँले सबै क्यालकुलेटिभ हिसाबले सोचेर दिनुपर्छ। यो याद गर्नै पर्ने कुरा चाहिँ के छ भने साथीहरू, पैसा चाहिँ कमाउन सकिन्छ, भोलि पनि उसलाई दिएको पैसा फिर्तै आएन भने पनि तपाईँले कमाउन सक्नुहुन्छ, तर सम्बन्ध फर्काउन एकदमै गाह्रो छ। यो नदे नलेको अर्थ चाहिँ तपाईँले कन्जुस गर्नुहोस् कन्जुस गर्नुहोस् भन्न खोजेको होइन, तर यो चाहिँ एउटा समझदारी पनि हो। मैले आफैले पनि 1 लाख रुपियाँ त्यो डुबिसके पछाडि अहिले त्यही स्ट्राटेजी अपनाएको छु। त्यो साथीसँग त सम्बन्ध ठिक छ, तर म थप साथीहरूसँगको रिलेसन बिगार्न चाहन्न। त्यसैले साँचो साथी भनेको चाहिँ पैसा नमागी पनि तपाईँले बुझेर कतिपय अवस्थामा दिनुपर्ने, कतिपय अवस्थामा लिनुपर्ने हुन्छ। तर साँच्चीकै सम्बन्ध बचाउन चाहनुहुन्छ भने चाहिँ लेनदेन होइन, नदे नले गर्नुहोस्। अनि आफ्नो स्वाभिमान बचाउन चाहनुहुन्छ भने पनि अन्य मान्छेहरूसँग सकभर पैसा नमाग्ने परिस्थिति निर्माण गर्नुहोस्। तपाईँलाई यदि यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि आफ्नो मनमा लागेको कुरा चाहिँ मजाले कमेन्ट गर्नुहोस्। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, नमस्कार।